समाधान दिने शक्ति तपाईँको हातमा छ कि छैन ल भन्नुहोस्। आज हिन्दू राष्ट्रको एजेन्डा लिएर यहाँ आउनुभएको छ कि अर्कै कुनै एजेन्डा लिएर यो सभामा आउनुभएको छ, ल भन्नुहोस् त। हिन्दू राष्ट्र ल्याउने समस्या समाधान तपाईँको हातमा छ कि छैन? कसरी? तपाईँको भोट यदि हिन्दू राष्ट्रको लागि पर्छ भने समाधान आउँछ, यदि हिन्दू राष्ट्रको लागि पर्दैन र धर्मनिरपेक्षकै बक्सामा परिरहन्छ भने समाधान हजार वर्षसम्म पनि आउँदैन। आज इन्डियामा 75 वर्ष भयो समाधान आएको छैन। आएको छ? हिन्दुस्तान धर्मनिरपेक्ष हो कि होइन? नरेन्द्र मोदीले हिन्दू राष्ट्र चाहियो भनिराखेका छन्, फेरि पनि समाधान आएको छैन। किन आएको छैन ल भन्नुहोस् त? किनभने गल्ती तपाईँले गर्नुभएको छ। गल्ती केपी ओलीले गरेको होइन, गल्ती शेरबहादुरले गरेको होइन, गल्ती प्रचण्डले गरेको होइन, पुष्पलाल कमलले उसले गरेको होइन, बाबुराम भट्टराईले गल्ती गरेको पनि होइन। गल्ती कसले गरेको ल भन्नुहोस् त? किन गर्नुभयो गल्ती? किन गर्नुभयो? के को लागि भोट हाल्नुभयो? के पाउनुभयो? के पाउनुभयो? तपाईँको छोरो छ कि छैन? छोरालाई किन सम्झाउनु भएन? तपाईँको बुहारीलाई किन सम्झाउनु भएन? सनातन हिन्दू राष्ट्र संविधानता हुन्छ तब यो सम्भव हुन्छ। जबसम्म सनातन हिन्दू राष्ट्र हुँदैन तबसम्म यो समाधान हुन सक्दैन। और सनातन हिन्दू राष्ट्र तब हुन्छ जब प्रत्येक सनातन हिन्दूले हिन्दू राष्ट्रको लागि भोट हाल्छ भने। धर्मनिरपेक्षलाई हाम्रो भोट हाल्न हुँदैन। सनातन धर्म सापेक्षमा हाम्रो मतदान भयो भने, किनभने हाम्रो जनप्रतिनिधिहरूको सङ्ख्या धेरै हुन्छ। अहिले समस्या 2/3 बहुमत नभएसम्म यो अहिलेको संविधान संशोधन गर्न सकिँदैन, कुनै हालतमा सकिँदैन। यो अहिले भएको संविधान संशोधन गर्नको लागि 2/3 जनप्रतिनिधित्व चाहिन्छ। 2/3 जनप्रतिनिधित्व नभइकन हाम्रो उद्देश्य पुरा हुँदैन। तपाईँको नातिलाई किन सम्झाउनु भएन? हामीले किन सम्झाउन सकेनौँ? त गल्ती कहाँ भएको छ? 74मा देवघाट गलेश्वर आश्रमले विराट महायज्ञ गरेको थियो र विशाल मन्दिरको समुद्घाटनको प्रसङ्ग थियो सिद्धेश्वर महादेवको। तपाईँहरूमध्ये कति जानुभएको छ अहिले देवघाट? अब ईश्वर कृष्ण रात दिन लागिराख्नु भएको छ, देवघाट महोत्सवको नाममा प्रचार प्रसार गरिराख्नु भएको छ। सायद ईश्वर कृष्णजीको आवाज सुन्नुभयो भने देवघाट जरुर आउनुहुन्छ, जरुर आउनुहुन्छ देवघाट। ईश्वर कृष्णको कार्यक्रममा जानुभयो जानु भएन, देवघाट गएपछि सिद्धेश्वर महादेव गलेश्वरको प्राङ्गणमा जरुर तपाईँ उभिनुहुन्छ, त्यहाँ देख्नुहुन्छ त्यो विशाल मन्दिर। त्यसको उद्घाटन प्राण प्रतिष्ठाको प्रसङ्ग थियो। शिवपुराण 11 दिनको। त्यतिखेर प्रचण्डजीलाई बोलाएका थिए कार्यकर्ताले एक दिनको अतिथिको रूपमा। मैले स्पष्ट भनेको थिएँ, प्रचण्डजी 74मा है, अब 84 आउँदैछ, ख्याल राख्नुहोला, गल्ती सुधार्ने कि नसुधार्ने प्रतिज्ञा गर्नुहोस् त। 84मा गल्ती सुधार्ने कि नसुधार्ने? कसरी? कसरी? यही सभा गरेर, सभा गरेर होइन, धर्मनिरपेक्षवादीलाई कुनै हालतमा भोट नदिने, बस। यदि तपाईँले त्यो गर्न सक्नुभयो भने समस्याको समाधान हुन्छ, नत्र यो समस्याको जो अहिलेको समस्या छ, यो कार्यपत्रमा जो समस्या लेखिएको छ यसको समाधान हुन सक्दैन। त्यतिखेर मैले प्रचण्डजीलाई भनेको थिएँ, को लागि हो हो, अनि त्यो अर्थ किन भयो त? त्यहाँ किन गयो त नि तपाईँको मत? हिन्दू राष्ट्रलाई भनेर दिनुभएको हो। त्यतिखेर जो भोट दिनुभयो हिन्दू राष्ट्रलाई भनेर दिनुभएको हो, अनि किन बोल्नु भएन भाइ? अनि क्या तपाईँले दिएको भोट अनुसार काम भएको छ? अझै केही बिग्रिएको छैन हो? अझै पनि केही बिग्रिएको छैन। नकराइकन बस्नु, सुन्नुहोस्, अझै पनि केही बिग्रिएको छैन। हामी वैदिक सनातन धर्म ओमकार मान्ने व्यक्ति हौँ कि होइनौँ? वैदिक सनातन धर्म ओमकार परिवार एक हो भने कति प्रतिशत छ नेपालमा? अनि हिन्दू राष्ट्र दिन्छु भन्ने पार्टीले कति प्रतिशत भोट पायो? जवाब दिनुहोस् त। 5 नै 2%। 5% त समानुपातिकबाट घुसेका हुन्। प्रत्यक्ष मत 2%ले दिएका छन्। क्या तपाईँहरूको यो समस्याको समाधान हुन्छ यो त चालले? अस्तु, यो कार्यपत्रको पीडा भनेको यही हो। यो कार्यपत्रको पीडा के हो त बुझ्नुभयो? हामीहरू यहाँ कुन पीडाले पीडित भएर आएका छौँ? दाल भात खान नपाएर त आएका होइनौँ हो? हाम्रो घरमा दाल भात पाकेको छैन, हाम्रा आश्रमहरूमा दाल भात पाकेको छैन, हाम्रो घरमा सुत्ने ओछ्यान छैन, लाउने लुगा छैन, सब कुछ छ। तर के भइराखेको छ? हाम्रा गाई काटिएका छन्। हाम्रो पीडा के हो? हामीले पुजेका गाईहरू काटिएका छन्, हामीले बनाएका मन्दिरहरू भत्किएका छन्, हाम्रा आस्थाका केन्द्र जो मन्दिरहरू छन्, धर्मनिरपेक्ष पार्टीले कोटा छुट्याएर आफ्नो प्रशासकको रूपमा मन्दिरहरू कब्जा गरेका छन्। पशुपति विकास कोषमा अहिले के छ म जान्दिनँ, तर योभन्दा पहिला ती घटनाहरू घटे कि घटेनन्? अहिले पनि पार्टीको मात्रै होइन, जसले हिन्दू सनातन धर्म मान्दैन त्यो गएको छ, जसले ओमकार मान्दैन त्यो गएको छ, जसले सनातन धर्म मान्दैन त्यो गएको छ। क्रिस्चियन धर्म मान्ने व्यक्ति पार्टीले त्यहाँको प्रशासक बनाएर पठायो, पठायो कि पठाएन भन्नुहोस् त। हाम्रो पीडा भनेको त्यो। यो कार्यपत्रमा ती कुराहरू आएका छन्। मठ मन्दिर स्वतन्त्र रूपमा धर्माचारीहरूलाई नै सञ्चालन गर्न दिनुपर्छ, एउटा बुँदा यसमा यो छ। त्यो कुराबाट सहमति हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? धार्मिक सङ्घ संस्थाहरूले कर तिर्न परिराखेको छ। धार्मिक सङ्घ संस्थाहरूमा जो सेवामूलक संस्था छन्, तपाईँहरूलाई म भन्छु, हाम्रो धार्मिक संस्थाहरूमा अक्षय कोष राखेका छौँ। व्यक्तिको कोषको ब्याज 5% हो भने ट्याक्स संस्थाको 15% ट्याक्स लाग्छ। आश्रमको आम्दानी ब्याजमा 15% ट्याक्स हामीले तिरेका छौँ, जो कि हामीलाई दान दिनेहरूले जनताको सेवा गरेको हुनाले स्वतः स्फूर्त भएर हामीलाई हाम्रो संस्थालाई दान दिएका छन्, त्यसमा ट्याक्स छ। हामीले अक्षय कोष राख्न पाउँदैनौँ। अक्षय कोष राख्दा साथ 15% ट्याक्स जान्छ। त्यो ट्याक्स खर्च भएन 25% ट्याक्स, अरू 10% प्लस गरेर 25% ट्याक्स हाम्रा संस्थाले तिरिराखेका छन्। यो सरासर धर्मप्रतिको आघात हो कि होइन? यो किन ल्याइयो त भन्दाखेरि केही विदेशी संस्थाहरूले, आइएनजिओहरूले धर्म परिवर्तन गराउन भनेर, नेपालको धर्मलाई नष्ट गर्न भनेर योजनाबद्ध ल्याइएका कोषलाई देखेर त्यो कोषको ट्याक्स लिने भनेर तिनको उसमा चपेटामा हामीलाई पनि एकैसाथ मुछेर सबै संस्थाहरूबाट त्यो नियम बनायो। यसमा कार्यपत्रमा त्यो कुरा आएको छ कि धार्मिक सेवामूलक जो सही रूपमा धर्म परिवर्तन गर्नेको लागि होइन, सेवा गर्नको लागि खोलिएका संस्थाहरूको आयकर छुट हुनुपर्छ, ट्याक्स छुट हुनुपर्छ पनि भनिएको छ। अस्तु, यो कार्यपत्रको बारेमा धेरै टिप्पणीहरू भए र अन्तमा मलाई बोल्ने अवसर दिइयो। हामी सबैको पीडा भनेको वैदिक सनातन धर्मको रक्षा र धर्मले बनाएका नियमहरूको हामीहरूले स्वतन्त्र भएर पालना गर्न पाउने र हाम्रा मठ मन्दिरहरूको हामीले स्वतः व्यवस्थापन गर्न पाउनुपर्ने र त्यो तबै सम्भव हुन्छ यो सोचमा बसौँ, प्रतिज्ञा गरौँ। राजनीति गर्नको लागि ठिक छ, एमालेको राजनीति गर, माओवादीको राजनीति गर, काङ्ग्रेसको राजनीति गर, राप्रपाको राजनीति गर, रासोपाको राजनीति गर, तर वैदिक सनातन हिन्दू राष्ट्रको लागि राजनीति गर, यति मेरो प्रयोग। ओ।